प्रस्तुत छ 2078 साल वैशाख 31 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2021 मई महिनाको 14 तारिकको राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। ओम द्राम द्रीम द्रौं सह शुक्राय नमः। हिमकुन्द मृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। शुक्रो भार्गवगोत्रजः शीतनिभः प्राचीमुखः पूर्वदिक् पञ्चाङ्को वृषभस्तुलाधिप महाराष्ट्राधिपो दुम्बुरः इन्द्राणी मघवानुभौ बुध शनि मित्रेर्कचन्द्र रिपु षष्ठो द्विर्दश वर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलं। षष्ठो द्विर्दश वर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलम्। सेतो रङ भएका वृष र तुला राशिका मालिक गोचरमा 9 र 5औं स्थानमा शुभफल तथा दोस्रो, छैठौं र दशौं स्थानमा अशुभ फल प्रदान गर्ने बुध र शनि मित्र भएका, सूर्य र चन्द्रमा शत्रु हुने, महाराष्ट्र देशमा उत्पन्न इन्द्र र शची अधिदेवता हुने, ग्रह सभामा पूर्व दिशामा विराजमान पूर्व दिशाका मालिक डुम्रीको समिधा प्रयोग हुने पूर्वमुखका भार्गव गोत्र भएका शुक्रले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आज शुक्रबारको दिन अहिले हामीले शुक्रदेवको बीज मन्त्र, स्तुति पाठ र माङ्गल्य श्लोक श्रवण गर्यौं। अब आजको दिन प्रारम्भ गरौँ। आज वैशाख 31 गते तदनुसार 14 मई गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै वैशाख शुक्ल तृतीया तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये वैशाख महिनामा जन्म लिने तथा वृष राशिका र मृगशिरा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि र अष्टचिरञ्जीवी पूजा आज पर्ने हुँदा उहाँहरूलाई दीर्घायुष्यको कामना समेत शुभकामना व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि सुखद दाम्पत्यको शुभकामना व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन जो व्यक्ति वृष र तुला राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नान आदि गरी शुद्ध भई शुक्र ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नु भएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै शुक्र ग्रहको शुभताका लागि आज जस कसैले पनि सेतो गाईलाई घाँस चोकर वा पिठो खान दिएमा वा माता लक्ष्मीको विशेष पूजा आदि गरिदिएमा अथवा शुक्र ग्रहको विशेष पूजा आजा गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको संकल्प गर्ने क्रममा सूर्यको राशि मेष, चन्द्रमाको राशि वृष र बृहस्पतिको राशि कुम्भ उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल वैशाख 31 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2021 मई महिनाको 14 तारिक राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण वसन्त ऋतु। आज श्री परशुराम जयन्ती, अक्षय तृतीया, धर्मघटादि दान, त्रेता युगादि, शिव पार्वती विवाह महोत्सव, वैशाख मसान्त, लुभु ललितपुरमा श्री महालक्ष्मी यात्रा, भैरव यात्रा, श्री बद्री केदार यात्रा प्रारम्भ, उत्तराखण्डमा मुस्लिम धर्मावलम्बीहरूको ईद पर्व। आजको मुहूर्त छ अन्नप्राशन पास्ने गर्न, चुडाकर्म छेवर गर्न, कर्णवेद कान छेड्न, पसल थाप्न, शिलान्यास सामान्य शिलान्यास गर्न, द्रव्य प्रयोग वा लगानी गर्न, घर छाउन वा ढलान गर्न, डेरा सर्न, दैलो राख्न, पुराण श्रवण गर्न र दीक्षा ग्रहण गर्न। चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष बछलाथ्व तृतीया तिथि अहोरात्र व्याप्त रहनेछ। मृगशिरा नक्षत्र अहोरात्र व्याप्त रहनेछ। चन्द्रमा वृष राशिमा साँझ 5:36 सम्म, त्यसपछि मिथुन राशिमा। शुकर्मा योग मध्यरात्रिपछि 12:25 सम्म, त्यसपछि धृति योग। सुरुमा तैतिलकरण साँझ 4:46 सम्म, त्यसपछि गरकरण। आनन्दादि योगमा मानस योग। चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा आग्नेय, बार्सुल पश्चिम दिशामा, काल राहु आग्नेय दिशामा। सूर्योदय बिहान 5:18 सूर्यास्त साँझ 6:44। चन्द्रोदय बिहान 7:08, चन्द्रास्त बेलुका 7:49। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण।
बिहान 4:26 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम बु अक्षरबाट, बिहान 4:26 देखि दिउँसो 11:01 भित्र जन्मिएका बालबालिकाको नाम बे अक्षरबाट, दिउँसो 11:01 देखि बेलुका 5:36 भित्र जन्मिएका बालबालिकाको नाम बो अक्षरबाट, बेलुका 5:36 देखि मध्यरात्रिपछि 12:09 भित्र जन्मिएका बालबालिकाको नाम क अक्षरबाट अनि मध्यरात्रिपछि 12:09 उता बिहान 6:42 भित्र जन्मिएका बालबालिकाको नाम की अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये साँझ 5:36 भन्दा पहिले नै जन्मिएका बालबालिकाको वृष राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मिथुन राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 10:20 देखि 12:01 सम्म, यमघण्ट दिउँसो 3:23 देखि 5:03 सम्म, गुलिककाल बिहान 6:59 देखि 8:40 सम्म, रोगबार बेला दिउँसो 1:42 देखि 3:23 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:34 देखि 12:28 सम्म, शुभबार बेलाको दिउँसो 12:01 देखि 1:42 सम्म, अमृतबार बेलाको बिहान 8:40 देखि 10:20 सम्म। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा महिलाको नेतृत्वमा वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि ज्येष्ठ सङ्क्रान्ति, ललितपुरमा मच्छिन्द्रनाथ रथयात्रा प्रारम्भ। भद्रा सुरु हुँदैछ साँझ 6:16। भोलिको मुहुर्त छ अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहुन अनुरोध छ। यसपछि एउटा महत्त्वपूर्ण जानकारी। यदि तपाईँ आफ्नो जन्मपत्रिका, चिना, टिप्पण अथवा जन्म सम्बन्धी कुनै विवरणहरू म मार्फत जान्न चाहनुहुन्छ भने तपाईँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजेभित्र मलाई 98 14 34 81 11 यो नम्बरमा फोन गरेर जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यसरी फोन गर्ने समय हो बिहान 6 बजेदेखि 7 बजेभित्र र नम्बर हो 98 14 34 81 11। यसरी फोन गरेर जानकारी प्राप्त गरेको अथवा परामर्श लिएको कुनै अतिरिक्त शुल्क, चार्ज, दक्षिणा वा फी आदि तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज सूर्योदयको समयमा वृष राशिमा चन्द्रमा छ। चन्द्रमाले बेलुका 5:36 पछि मिथुन राशिको यात्रा प्रारम्भ गर्नेछ। उदयकालीन चन्द्रकुण्डली अनुसार वृष राशिमा चन्द्रमा, बुध, शुक्र र राहु ग्रह। चन्द्रमाको दोस्रो भावमा मिथुन राशिमा मङ्गल ग्रह, चन्द्रमाको सातौं भावमा वृश्चिक राशिमा केतु ग्रह, चन्द्रमाको नौौं भावमा मकर राशिमा शनिश्चर ग्रह, दशौं भावमा कुम्भ राशिमा बृहस्पति ग्रह अनि बाह्रौं भावमा मेष राशिमा सूर्य ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
धनार्जन गर्न नयाँ नयाँ अवसरको पहिचान गर्ने र योजना बनाउने समय हो। आज मौखिक अभिव्यक्तिसँग सम्बद्ध व्यक्तिले केही हदमा फाइदा बटुल्ने दिन्छ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि नयाँ काम गर्न उचित समयको योग छ। विपरीत परिस्थिति भए पनि कामधाममा प्रयास गरेमा केही न केही फाइदा नै हुनेछ। मान प्रतिष्ठा र ख्याति बढ्ने समय छ। खानपान र घुमघामका सिलसिलामा चिताएभन्दा बढी खर्च गर्नुपर्ने हुन्छ। घरकुटुम्ब र नातागोतासँग सम्बन्ध कायम हुने र भावना साटासाट गर्न पाइनेछ। कुरामा दम भएको दिन हो। आज ठुला बडा र सिनियर व्यक्तित्वको मन लोभ्याउन सक्नुहुन्छ। त्यस्तै सामाजिक हैसियतमा वृद्धि हुनेछ। धनभावमा उपस्थित चन्द्रमाको प्रभाव छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने दीर्घ प्रयोजनका लागि सम्पत्ति जोड्ने विचार सलबलाउने दिन हो। आजको प्रयास र मेहनतबाट लाभ मिल्नेछ, किनकि आज कमाई व्यवस्थापन गर्ने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त विगतको लगानी र प्रतिफलका बारेमा चिन्ता बढ्ने समय छ। कारोबार र हिसाब किताब क्लियर गर्ने समय पनि हो। गरेको प्रयास सफल हुनेछ र मनको बोझ घट्नेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रको चाप छैन, बरु नसोचेको ठाउँबाट आकस्मिक रूपमा धनलाभ हुने सङ्केत देखिन्छ।
तपाई घर बाहिर हुनुहुन्छ भने शत्रु र प्रतिस्पर्धीले सामना गर्न सक्दैनन्। गरिएका प्रयासमा सफलता प्राप्तिको योग छ। धनागमको मार्ग पहिल्याउन सक्नुहुन्छ। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूबाट अपेक्षित सहयोग एवं सद्भाव मिल्ने दिन छ। कुनै आर्थिक समस्या छ भने प्रयास गरेमा हल हुने समय हो। त्यस्तै प्रेम जीवनमा कुनै पारिवारिक समस्या वा उल्झनमा अल्मलिनाले वा कार्यक्षेत्रको व्यस्तताले आपसी समन्वयमा कमी देखिनेछ। विद्यार्थीहरूका लागि अल्छी गर्ने समय होइन। परीक्षा पछि सरेको छ भने पनि तयारीमा जुट्नु समुचित हुनेछ। रोजगारीको योजना बनाउँदै हुनुहुन्छ भने अझ बढी परिश्रम गर्नुहोला। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूको मन आर्थिक कारोबारप्रति केन्द्रित हुने समय हो। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा के कसरी धन निवेश गर्ने भन्ने विषय बार बार मनमा सलबलाउन सक्छ। व्यावसायिक क्षेत्रबाट थोरै भए पनि लाभ मिल्ने योग छ। कुनै भौतिक सामान खरिद गर्ने योजनामा हुनुहुन्छ भने केही समय पर्खनु उचित हुन्छ। आजको सोच र चिन्तनका माध्यमबाट धनागमका नयाँ नयाँ मार्ग पत्ता लाग्नेछन्। तपाईँको खिसी ट्युरी गर्ने र पछाडि बसेर आलोचना गरी हिँड्ने पनि चुप लाग्ने बेला आएको छ। मित्र परिवार र सहयोगीले साथ दिनेछन्। पारिवारिक सहयोग बढ्नेछ। परिवारमा रमाउने र स्वादिष्ट भोजनको अनुकूलता मिल्नेछ। तपाईँको आफ्नै राशिमा चन्द्रमा छ र साँझबाट धनस्थानमा प्रवेश गर्नेछ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने धनधान्य र प्रतिष्ठा कमाउने बारेमा विचार विमर्श हुने दिन छ। कुनै नचिताएको महत्त्वपूर्ण जिम्मेवारी हात पार्न सक्नुहुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरू समेत आज खस्किँदो कारोबारप्रति चिन्तित बन्न सक्नुहुन्छ। सम्भव भएको क्षेत्रमा राम्ररी खट्ने र सहयोगीको समेत सक्रियता बढ्नाले आम्दानीको मार्गमा देखिएको बाधा चिर्न सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त घरायसी सुख सुविधा, स्त्री सुख र राम रमाइलोप्रति झुकाव बढ्ने दिन हो। त्यस्तै वैदेशिक रोजगारी गर्नेहरूका निमित्त अवाञ्छित व्यक्तिहरू उप निर्भर रहनुपर्ने बाध्यता हुन सक्छ। व्यापारमा घाटा हुने वा धनमाल हराउने वा चोरी हुने सङ्केत छ, होस राख्नुहोला। गृहिणीहरूका लागि आफूलाई जानकारी नभएको कुरामा मौन बस्नु वा टाढै रहनु नै राम्रो हुन्छ, नत्र अनपेक्षित विवाद वा कलहमा फस्ने योग छ। आज कुरा काट्ने शत्रुहरूसित सतर्कता अपनाएको राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा सबै कार्य योजना अनुसार सम्पन्न हुँदै जानेछन्। प्रेमीसँग मनका कुरा बताउने दिन हो। लामो समयसम्म कुराकानी गरिनेछ। विद्यार्थीहरूका लागि प्राविधिक र सिपमूलक विषयका छात्र छात्राले आफूले गरेको मेहनतको उपलब्धि प्राप्त गर्न सक्नुहुन्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि अचानक धनधान्य वा सम्पत्तिको नाश हुन सक्ने समय छ। त्यसैले हरेक क्रियाकलापमा सतर्कता अपनाउनुहोला। कुनै कुरामा तुजुक देखाउने र जबरजस्ती गर्नु हुँदैन। गैर कानुनी र दुर्घटनामूलक काममा सतर्कता अपनाउनुपर्छ अनि तालसाँचो पनि अर्काको जिम्मामा छाड्नु हुँदैन, नत्र पछुताउने र निराश हुने समय चल्दैछ। चलिरहेको परिस्थितिका कारण मनमा चिन्ता, शङ्का र छटपटीले जरो गाड्न सक्छ। दूरगामी भविष्य अन्धकार भए झैँ देखा पर्न सक्छ, तर अत्तालिनु पर्दैन। आजको सोचले आर्थिक र व्यावहारिक समस्या हल गर्ने कुनै नयाँ उपाय निकाल्न सक्छ। खेलबाड र मनोरञ्जनमा खर्च बढ्न सक्छ। परोपकारका क्षेत्रमा आकर्षण बढ्नेछ। सुरुमा 12औं भावमा र साँझमा तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहने दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने अर्काका कुरा सुन्ने बानी ठिक हुन्छ। आज सहयोगी र जुनियर कर्मचारीमाथि आफ्ना कुरा थोपर्ने होइन, बरु उसका कुरा सुनेमा वा सहयोग लिएमा फाइदा हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त कर्मप्रतिको लगनशीलता बढ्ने समय छ र चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने केही हदमा सन्तुष्टि लिन सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा देखिएका असजिलो फुकाउने समय हो। त्यस्तै कुरा काट्ने र खिसीट्युरी गर्नेको गतिविधिमा नजर लगाउनु बेस हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि जोखिमयुक्त काममा मन लगाउनु हुँदैन। आज घरमा सम्पर्क गरी आमासित कुराकानी गर्नुहोला। गृहिणीहरूका लागि धैर्य र शान्त बन्ने कोसिस गर्नुहोला। रिस र क्रोधको मात्रा बढेको छ भने एकान्तमा बस्नु वा मेडिटेसन गर्नु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट तपाईँको भावना बुझी कार्य गर्ने प्रयास हुनेछ। एकान्तमा बसेर कुरा गर्न पाउँदा सन्तोषको आभास हुनेछ। विद्यार्थीहरूका लागि कुनै समस्या छ भने अभिभावकसँग प्रष्टसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मनमिल्ने साथीलाई बताउनु राम्रो हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम त्र्यम्बकाय नमः शिवजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि दिनभरि पनि त्यति सजिलो र सहज समय त देखिँदैन। आज साँझ 12औं भावमा चन्द्रमाको प्रवेश हुँदैछ। बेलुकी पख बाध्यात्मक काममा धनराशि खर्च गर्ने परिस्थिति बन्नेछ। आज घर परिवार, कार्यक्षेत्र र समाजमा देखिएका कुनै विकृति वा विसङ्गतिले मन पिरोल्न सक्छ, तर बौद्धिक र ज्ञानमूलक क्षेत्रबाट भने सोचेको उपलब्धि प्राप्त हुनेछ। धार्मिक र सामाजिक क्रियाकलापमा आकर्षण बढ्नेछ। घर परिवार र सन्ततिप्रतिको जिम्मेवारी बोध हुनेछ। अब केही दिन चिन्तनमूलक कार्य र दार्शनिक गतिविधिप्रति केन्द्रित बन्न सक्नुहुन्छ। प्रशासनिक वा अड्डा अदालतमा विचाराधीन काम छ भने हाललाई त्यसप्रति नघोरिँदा राम्रो हुन्छ। 11औं स्थान अर्थात् लाभ भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कार्यालयभन्दा बाहिरको काममा बढी दौडधुप गर्नुपर्ने परिस्थिति देखिन्छ, तर सामाजिक दूरी र व्यक्तिगत स्वास्थ्यप्रति हेलचक्राइ नगर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सरकारी र राज्य पक्षका अप्ठ्यारै काम छन् भने पनि घरैमा बसेर गर्न सकिन्छ भने मात्र प्रयास गर्नुहोला। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज सुरुदेखि अन्तसम्म जुनसुकै काममा तपाईँले अलिकति पनि लापरवाही नगर्नुहोला, नत्र सानो त्रुटिले ठुलो नोक्सानी हुनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने स्वास्थ्यका कारण तनावग्रस्त रहनुपर्नेछ, तर जीवनसाथी वा प्रेमी प्रेमिकाका बीचमा सुमधुर सम्बन्ध रहनेछ। गृहिणीहरूका लागि जिम्मेवारी र दायित्व बढ्ने दिन हो। कतै सानो त्रुटिले काम बिग्रने र आकस्मिक समस्या आइलाग्ने सम्भावना देखिन्छ। त्यस्तै प्रेम जीवनमा भावना साटासाट गर्न पाइने र एकान्तमा भलाकुसारी गर्न पाउनाले प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ। विद्यार्थीहरूका लागि मेहनत गर्ने दिन हो। परीक्षा वा अन्तर्वार्ता स्थगित नै भएको छ भने पनि प्रतियोगी बलिया छन् भन्ने बुझेर अझ धेरै प्रयास गर्नुहोला। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुँदैन। मेहनत गरे बमोजिम आम्दानी नभए पनि घाटा नै बेहोर्नु पर्ने परिस्थिति बन्दैन। श्रममूलक काम, कृषि क्षेत्र, माटो र फलाम कार्यक्षेत्र छ भने केही हदमा फाइदा बटुल्ने दिन हो। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ। ठुलाबडाको आशीर्वाद प्राप्त भएमा कार्य सम्पन्न हुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। सामाजिक क्षेत्रमा काम गर्नेका लागि वर्चस्व स्थापना गर्न सकिने दिन छ। साथीभाइ, बन्धुबान्धव र इष्टमित्रबाट राम्रो सहयोग जुटाउन सकिन्छ। सन्तति पक्षबाट सहयोग प्राप्त हुनेछ। अविवाहितहरूमा विपरीत लिङ्गीबाट सहयोग प्राप्त हुनेछ। आज दशौं भाव अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कर्मक्षेत्र बलियो भएको राम्रो समय छ, तर आज लामो समयदेखि गर्न नभ्याएको घरभित्रको कुनै काम टुङ्गोमा पुर्याउनु राम्रो हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने दिन हो। त्यसैले आज सहयोग माग्नेलाई केवल आश्वासन मात्र नदिनुहोला। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त हाकिम वा वरिष्ठ व्यक्तित्वसँग चिन्जान र सामिप्य बढ्दाले मनफुरुङ्ग हुने दिन छ। काम पुरा गर्न लगानी बढाउनु पर्ने परिस्थिति बन्न सक्छ। त्यसैले केही समय पर्खिएको जाति हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मित्र र सहयोगीहरूबाट लाभ मिल्नेछ। बहुप्रतीक्षित इच्छा र आकांक्षाले पूर्णता पाउनेछन्, तर लामो दूरीको यात्राबाट लाभ लिन सक्नुहुन्न। गृहिणीहरूका लागि काम गर्दा कमजोरी र तनाव हुनु सामान्यता हो। कुनै कुरामा चिन्ता र अप्ठ्यारो महसुस गर्नुभएको छ भने चित्त नबुझेका कुरा प्रकाशमा ल्याए उपाय निस्कनेछ। त्यस्तै प्रेम जीवनमा घराइसी जीवन र प्रेम सम्बन्धमा तालमेल मिलाउन हम्मे हम्मे पर्ने दिन छ। विद्यार्थीहरूका लागि आजको दिन IT, fashion design, वकालत र चिकित्सा शास्त्रमा खट्नेहरूको दिमागमा नयाँ कुरा सलबलाउने दिन हो। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विष्णवे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि ऋणको कारोबार गर्न वा गुमेको धन फिर्ता लिन प्रयास गर्ने दिन हो। सम्बद्ध ठाउँमा पुग्ने स्थिति छैन भने पनि फोन मार्फत कुराकानी अघि बढाउनुहोस्, प्रयास सफल हुने दिन हो। भाग्यको चन्द्रमाले आकस्मिक रूपमा हातमा धन दिलाउन सक्छ वा कुनै नयाँ ठाउँमा निवेशको वातावरण समेत बन्न सक्छ। सेयर कारोबार वा स्टक पुँजीमा अभिरुचि छ भने सोच र बुद्धिको प्रयोग गरी लगानी बढाउनुहोला। भविष्यमा केही न केही फाइदा हुनेछ। तर जे गरे पनि जानकार व्यक्ति वा अनुभवीको मनसाय बुझेर काम गर्नु राम्रो हुन्छ।
अकर्मण्यता त्यागेर कर्मप्रति समर्पित हुने ग्रह योग आएको छ। प्रयास गर्नुहोस्, विपरीत परिस्थितिमा पनि निकासको कुनै बाटो निकाल्न सक्नुहुन्छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापमा सहभागिता जनाउने दिन हो, तर याद गर्नुहोला, व्यक्तिगत स्वास्थ्यप्रति खेलवाड गर्ने समय होइन। आज भाग्यस्थानमा रहेको चन्द्रमाले कर्मक्षेत्रको भ्रमण प्रारम्भ गर्नेछ। कार्यक्षेत्रको कुरा गर्ने हो भने सिनियर कर्मचारी वा कुनै विशिष्ट मान्छेलाई खुसी तुल्याउने अवसर मिल्नेछ। सानो प्रयासले स्वार्थ र उद्देश्यको परिपूर्ति हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि भाग्यले साथ दिने समय छ। आज गरेको प्रयत्नले सानै भए पनि कुनै लाभमूलक काम बनाउन सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त वरिपरि शत्रुको चङ्गुल हुन सक्छ, तर मेहनत र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय हो। अरूका कुरामा नभुलिनुहोला। देश परदेशमा बसोबास गर्नेका लागि सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्नाले आत्मविश्वास बढ्नेछ। गृहिणीहरूका लागि सहयोगी र छरछिमेकीको साथ पाउने समय हो। बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुनेछ। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट कुनै खुसी हुने कुरा सुन्न पाउँदा मनमा भएको तनाव हटेर खुसी बढ्ने दिन छ। विद्यार्थीहरूका लागि स्वयं आफूलाई विश्वास गर्ने समय हो। कुनै प्रतिष्ठान वा सरकारी निकायको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने काम गर्नुहोस्, उत्तम परिणाम प्राप्त हुनेछ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम परब्रह्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि लगानी गर्न वा कुनै पनि धनको कारोबार गर्न आज एक दिन पर्खेको राम्रो हुन्छ। शरीरमा अल्छीपन सवार हुने र मन भारी हुने समय छ। घराइसी र सामाजिक माहौल देख्दा दिक्क लाग्ने र तनाव सिर्जना हुन सक्ने दिन छ। तर पनि आज निराश हुने वा डराइहाल्नुपर्ने दिन होइन। उपलब्धिमूलक यात्राको योजना बनाउन सकिनेछ, तर विपरीत परिस्थिति भएकाले सामाजिक दूरी कायम राख्ने साथै स्वास्थ्यप्रति ध्यान दिनुपर्ने हुन्छ। काममा ढिला सुस्ती भए पनि चिताएको परिणाम प्राप्त हुनेछ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त हुनेछ। एकान्तमा एक्लै बस्नु भएको छ भने मनोरञ्जनात्मक विषयमा भन्दा पनि धार्मिक र दार्शनिक विषयमा रुचि लिएको जाति हुन्छ। समग्रतामा आज दिन छिप्पिँदै जाँदा हाँके ताकेका काममा सफलता मिल्दै जाने समय हो। आठौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने जोखिम र रिस्कमा कुनै काम नगर्नुहोला, किनभने आज धनमान र प्रतिष्ठामा विकार भएको दिन छ। व्यापारी वा व्यवसायीका निमित्त वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ, तर परिस्थिति विचार गर्नुहोला। साथै स्वास्थ्य पक्षलाई पहिलो प्राथमिकतामा राखेर प्रयास गर्नुहोला। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मनमा उत्साह र साहसी प्रवृत्ति देखा पर्नेछ, तर बल प्रदर्शन गर्ने र तुजुक देखाउने काममा सतर्क रहनुहोला। तपाईँ घर बाहिर हुनुहुन्छ भने आज आकस्मिक लाभ पाउने दिन हो। चिट्ठा, लटरी वा सट्टापट्टामा झुकाव छ भने केही कुराको लाभ हुने सम्भावना छ। गृहिणीहरूका लागि स्वास्थ्यका दृष्टिकोणले प्रतिकूल समय चल्दैछ। हुन त अचानक धनलाभ हुने वा ठूलो आर्थिक सङ्कट टरेको समाचार सुन्न पाइनेछ। त्यस्तै प्रेम जीवनमा कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा हमा ह मिलाउनु भन्दा पनि नाइ भन्न सक्नुपर्छ। विद्यार्थीहरूका लागि रहस्य, अध्यात्म, गुण विज्ञान र परामनोविज्ञानका विषयमा रुचि छ भने प्रयास गर्नुहोला। यस क्षेत्रको कुनै अनुभव प्राप्त हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते रुद्रात्मकाय हुम फट यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आर्थिक पक्ष सबल भएको राम्रो दिन छ, तर पनि कार्यक्षेत्रको वा घर बाहिरको माहौल ठिक नहुनाले आम्दानी हुनु त कता हो कता भोगविलासका क्षेत्रमा पो व्ययभार बढ्ने परिस्थिति देखिन्छ। पार्टनरसिपमा गरिएको कारोबारका बारेमा छलफल र विमर्श हुने दिन हो। प्रेम जीवन र दाम्पत्य सम्बन्धका निमित्त अनुकूल समय छ। मन त्यसै त्यसै फुरुङ्ग हुने दिन हो। दिनभरि मनोरञ्जक गतिविधिमा संलग्न हुन सकिन्छ। कार्यक्षेत्र वा व्यावसायिक जीवन पनि सन्तोषजनक रहनेछ। अप्ठ्यारो फुकाउन गरिएको प्रयास र चिन्तनले काम गर्नेछ, तर बेलुकी पख चिन्ता बढ्ने समय हो। दिन ढल्दै जाँदा शरीरमा थकान र स्वास्थ्यमा कमजोरी हुन सक्छ। सातौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने बेकारको चिन्ता र अनावश्यक भएले बार बार मन बिथोलिन सक्छ। मन एक तमासको बन्ने दिन हो। एकोहोरिनु र घोरिनु भन्दा पनि कुनै बाँकी काम सम्पन्न गर्नु ठिक हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि रातो रङका चिजबिज, लता कपडा, वृक्ष, वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायीले केही हदमा आम्दानी गर्न सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त गोप्य विषयवस्तु साझेदारी गर्नु ठिक हुँदैन, नत्र यसले दूरगामी भविष्यमा नकारात्मक असर पार्न सक्छ।
वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मन र शरीर भारी हुने समय छ। कामकाजमा पनि उत्साह नहुन सक्छ। कुनै परिचित मान्छेको नराम्रो खबर सुन्दा दिक्क मान्नुहुनेछ। गृहिणीहरूका लागि मन प्रसन्न हुनेछ। दाम्पत्य जीवन पनि सुखमय नै रहनेछ, तर शरीर भारी र अशान्त बन्ने दिन हो। त्यसैले आज खानपान र आहार विहारमा ध्यान पुर्याउनु आवश्यक छ। त्यस्तै प्रेम जीवनमा मनोरञ्जन, घुमघाम र भेटघाटको समय छ। लामो समयदेखि भन्न नसकेको कुरा पार्टनर समक्ष खोल्ने दिन हो। विद्यार्थीहरूका लागि आज नयाँ साथी बनाउन पाइने दिन हो अनि मित्रवर्ग र सँगी साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम इन्द्राणीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि वैदेशिक प्रयोजनको काम वा आयात निर्यात, मार्केटिङ वा दौडधुपवाला काममा केही हदमा लाभ लिन सक्ने समय छ। त्यस्तै कानुनी काम, मुद्दा मामिला, न्यायिक क्षेत्र वा सुरक्षा निकायको काम छ भने सफलता पाउने र धनार्जन हुने दिन छ। तर आजको दिन चुनौती र परीक्षणका रूपमा देखा परेको छ। कार्यक्षेत्र, बन्द व्यापार र उद्योग धन्दा आदिमा देखिएका तत्कालीन समस्याले चिन्ता बढाउने समय हो। दिन ढल्दै जाँदा मनमा रोमाञ्च र उल्लासको वातावरण बन्न सक्छ। प्रयास गरेमा आज साँझबाट केही हदमा झैझमेला र अनिष्टहरू मत्थर हुन थाल्नेछन्। छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने शरीरमा ऊर्जा र जाँगर पलाउने समय हो। दिनभरि काममा एक्लै खट्नुपर्छ, तर बेलुकी पख आनन्द र मस्तीको योजना बन्न सक्छ। व्यापारी वा व्यवसायीका निमित्त एकभन्दा बढी क्षेत्रमा ध्यान दिनुपर्ने परिस्थिति रहेकाले आज कतिपय कामहरू अधुरै रहने परिस्थिति बन्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज कार्यक्षेत्रमा अत्यन्त व्यस्त रहनुपर्ने समय छ। गरेको मेहनतको परिणाम पनि राम्रै हुन्छ अनि बेलुकी पख मन रोमान्टिक बन्न सक्छ। देश परदेशमा बसोबास गर्नका लागि जीवनसाथी वा आत्मीय मित्रको प्रतिकूल स्वास्थ्यका कारण चिन्तित बन्नुपर्ने समय छ। समस्या र कठिनाइमा समय यापन गर्नुपर्ने दिन छ। गृहिणीहरूका लागि पति पत्नीका बीचमा मनमुटाव बढ्ने समय हो। वासनाजन्य विचारले दुःख दिन सक्छ। स्वास्थ्य स्थितिका बारेमा पनि सचेतता अपनाउनु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा आपसी समन्वय र भेटघाटको राम्रो दिन छ, तर कुनै कुनै कुरामा तपाईँको हठ र जिदले नरमाइलो गर्न सक्छ, होस गर्नुहोला। विद्यार्थीहरूका लागि पठन पाठन र परीक्षा पछि सरेको छ भनेर ढुक्क हुनु हुँदैन। अनलाइनमा नै भए पनि अथवा एक्लै वा एकान्तमा बसेर भए पनि तयारी गरेको राम्रो हुन्छ। आजका लागि शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज मुखमा सरस्वतीको वास भएको दिन हो। मुखका माध्यमले नै धन कमाउन सकिने समय पनि हो, तर समय विपरीत छ। त्यसैले आज जे गरे पनि आफ्नो बुद्धि र विवेकको सही प्रयोग गरेर कार्य सम्पादन गर्नुहोला। गृहस्थीहरूले छोराछोरीका माध्यमबाट सुख र सन्तोष लिने साथै काम बनाउने दिन हो। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षण गर्न सकिने समय छ। किशोर किशोरीको मनमा प्रेमिल भावना सलबलाउनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा समय बित्नेछ। कल्पना र भावनाका पछि कुद्ने हुँदा गर्दै पर्ने काममा बाधा हुन सक्छ। बेलुकी पख कमजोर समय छ। शरीरमा अचानक आलस्यपना देखा पर्नेछ। निराशा र वैराग्यका भाव मडारिन थाल्नेछन्। पाँचौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने मनमा उत्साह र उमङ्गको सिर्जना हुनेछ। बेफुर्सदिलो भइने दिन हो, तर खानपिन र स्वास्थ्य स्थितिप्रति सचेत हुनुपर्छ। बन्द व्यापारमा संलग्न हुनेहरूले नियमित व्यायाम र पौष्टिक आहारतर्फ आकर्षण देखाउनु ठिक हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज निकै सतर्क रहनुहोला, किनभने अर्काको रिसको भुमरीमा तपाईँ फस्न बेर लगाउनुहुन्न। तपाईँ घर बाहिर हुनुहुन्छ भने व्यक्तिगत स्वास्थ्यमा मौसमी प्रभाव पर्ने दिन हो। गृहिणीहरूका लागि छोराछोरीबाट सन्तोष मिल्नेछ अनि दाम्पत्य जीवन सुमधुर रहनेछ। त्यस्तै प्रेम जीवनमा कुनै कुराले गर्दा मनमा दोधारेपन हुन सक्छ। पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति तपाईँलाई चित्त नबुझ्न सक्छ। विद्यार्थीहरूका लागि पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय हो। ठुला बडा र गुरुजनको सहायता प्राप्त हुनेछ। आजका लागि शुभ रङ हलुका निलो वा आकाशे, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हयग्रीवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूको कार्यक्षेत्रको कुरा गर्ने हो भने बढी चिन्ता गर्नाले मानसिक शान्तिमा बाधा पुग्ने समय छ, तर योग्यता र क्षमता बढाउन गरेको प्रयास सफल हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा समय मध्यम फलदायी देखिन्छ, त्यसैले कुनै नयाँ कारोबारमा लगानी गर्ने मुडमा हुनुहुन्छ भने केही समय पर्खेको जाति हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मुखका माध्यमले ठूला काम पनि बन्न सक्ने समय छ। कार्यक्षेत्रमा सिनियर कर्मचारी वा हाकिमलाई खुसी पारेर काम उम्काउने समय छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मानसिक रूपमा कमजोर समय छ। मित्र र सहयोगीहरूले पनि साथ दिन पाउने छैनन्। काम र यात्राबाट थकानको महसुस हुन सक्छ। गृहिणीहरूका लागि परिवार एवं साथीभाइसित रमाइलो जमघट हुने समय छ। पारिवारिक खुसीलाई मध्यनजर गर्दै कुनै काम लुकाएर गर्नुपर्ने परिस्थिति समेत बन्न सक्छ। त्यस्तै प्रेम जीवनमा केही असहजता वा बाधा आइलाग्न सक्छन्, तर प्रेम भावमा भएको पवित्रता र सद्भावले सबै बाधा दूर हुनेछन्। विद्यार्थीहरूका लागि उच्च महत्वाकांक्षा राख्नु ठिक हुँदैन। सानो लापरवाहीले दूरगामी भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्छ। सुखभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले गरेको कामधाम र प्रयासमा ढिलो गरी सफलता पाइने समय हो। डुबेको धन उकास्न दौडधुप गर्नुपर्छ। साथीभाइको जमघट वा कुनै सानोतिनो पार्टी वा गफगाफमा सहभागी बन्ने परिस्थिति पनि छ। भरिसके सहभागी नबन्नुहोला, बन्नै परे सामाजिक दूरी कायम राखी टाढा बस्ने प्रयास गर्नुहोला, नत्र झमेला आइलाग्न सक्छ। गृहस्थीहरूले सन्तति वा भाइबहिनीका समस्यामा खट्ने बेला आएको छ। लगानी र खर्चमा वृद्धिको योग छ। दिनभरि झमेला बेहोर्नु परे पनि साँझदेखि वातावरण आफ्नो पकडमा आउनेछ। बेलुकी पख कतैबाट अप्रत्याशित आम्दानीको समाचार पनि आइपुग्न सक्छ। प्रेम सम्बन्ध र दाम्पत्य सुखमा रमाउन पाइनेछ। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अष्टमातृकाभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय र देश दुनियाँ तपाईँको विरुद्धमा नै रहे पनि आज आम्दानीमा खास कमी आउने परिस्थिति बन्दैन, तर व्यापारिक वा दैनिक काममा बाधा र अवरोध भने बेहोरिरहने समय छ। यद्यपि वैदेशिक व्यापार, कृषि व्यवसाय र नोकरी गर्नेका लागि सन्तोषजनक दिन हुनेछ। समग्रतामा भन्ने हो भने आज मिश्रित प्रभाव भएको दिन हो। राम्रो नराम्रो दुवै खाले समाचार सुन्न पाउनुहुनेछ। परोपकारी काम र समाजसेवा गर्दा प्रशंसा बटुल्न सकिनेछ। भाइबहिनीका क्रियाकलापले हर्षित बनाउनेछ। बेलुकी पख घराइसी समस्याहरू देखा पर्न सक्छन्। मातापिता वा परिवारको ज्येष्ठ सदस्यको स्वास्थ्य चिन्ताको विषय बन्न सक्छ। त्यस्तै पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा ठाकठुक पर्ने दिन छ। आज तेस्रो भाव र चौथो भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने पराक्रम बढ्नुका साथै व्यक्तित्व विकास गर्ने समय छ। कुनै पुराना समस्या वा प्रशासनिक झमेला छन् भने अहिले नआत्तिनुहोला, केही समयमा हल गरेमा पनि काम बनाउन सक्नुहुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि अचल सम्पत्तिको कारोबार, सेयर कारोबार, घरेलु प्रयोजनका भोगविलासका चिजबिज, वाहन र गहना गुरिया आदि क्षेत्रका व्यवसायीले केही उपलब्धि निकाल्न सक्नुहुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज कार्यक्षेत्रमा होइन, घर गृहस्थीको कुनै महत्त्वपूर्ण काममा खट्नुपर्ने समय छ। देश परदेशमा बसोबास गर्नेका लागि दैनिक र व्यावहारिक खर्चको मात्रा बढ्ने समय छ। गृहिणीहरूका लागि घरको कामको चाप त छँदैछ, आज बाहिरका काममा पनि निस्कनु पर्ने हुन्छ। सामाजिक दूरी र रोग व्याधिप्रति लापरवाह नबन्नु ठिक हुन्छ। त्यस्तै प्रेम जीवनमा मन एकतमासको र भावुक बन्ने दिन हो। इच्छा अनुसार कुराकानी हुन सक्छ, तर घराइसी परिबन्धले भेटघाटको अनुकूलता मिल्दैन। विद्यार्थीहरूका लागि कुनै कोर्स अधुरो छ वा कुनै कुरा नजानेर अलमलमा पर्नु भएको छ भने साथीहरूसँग छलफल गर्नुहोस्, अघि बढ्ने वातावरण बन्न सक्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कार्यविनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा व्यक्त भएका विषयवस्तु तपाईँको हित वा अहितमा जे पनि हुन सक्छन्, तर तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने अनिष्टहरू जति सबै नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसम सम्बन्धी जानकारी प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस रहन सक्ने सम्भावना छ। आज पूर्वी नेपालका तुलनामा पश्चिमी नेपालमा बादलको मात्रामा कमी भए पनि देशभरि नै घाम र छायाको स्थिति बनिरहनेछ। अपराह्नमा पहाडी क्षेत्र र हिमाली क्षेत्रहरूमा ठाउँ ठाउँमा मेघगर्जनका साथमा गड्याङ गुडुङ गर्ने र छिटाछाटी वर्षा हुने सम्भावना छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मंगलमय रहोस्, शुभ रहोस्, सफल रहोस्। सामाजिक दूरी कायम राख्दै व्यक्तिगत स्वास्थ्यप्रति सचेत हुनुहोस्। यही छ मेरो शुभकामना। नमस्कार।